नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछाने तथा पूर्व उपप्रधानमन्त्री गृहमन्त्री भइसकेका रबि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरियो भन्दै या पक्राउ गर्न लागि भन्दै हिजो काठमाडौँको घन्टीघर वनस्थली स्थित घन्टीघर पार्टी कार्यालयमा ठूलो मान्छेको भिडभाड भयो, त्यहाँ हलचल भयो। रबि लामिछानेले विभिन्न भाषणहरू गर्नुभयो।
एकैछिन धैर्यपूर्वक सुनिदिनु होला, एकैछिन। मैले केही बिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई एकारोस्।
त्यो विषयमा म कुरा गर्दै गर्छु। त्यसको प्रत्यक्ष प्रभाव चाहिँ के भयो त भन्दा युएन, युनाइटेड नेसन्स अर्गनाइजेसन, जुन अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली, आरजु राणा लगायत गएका छन्, त्यो कार्यक्रममा उनीहरूको के थियो भन्दा मुख्य उद्देश्य उनीहरूको त्यहाँ युएन एटेन्ड गर्ने अनि सर्वसाधारण जनतालाई पनि भेट्ने भन्ने उनीहरूको उद्देश्य थियो। तर त्यो कार्यक्रम सेक्युरिटी थ्रेट अर्थात् प्रधानमन्त्री प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली या परराष्ट्र मन्त्री आरजु राणा विरुद्ध सेक्युरिटी थ्रेट, कालो झन्डा देखाउने, जुत्ता प्रहार हुन सक्ने यी सम्भावनाहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई सेक्युरिटी दिन सकिन्न, तपाईँहरूले यस्तो नगरिदिनुहोस् या यस्तै विविध कारणहरूले गर्दाखेरि त्यो कार्यक्रम स्थगित भयो। त्यही ठाउँमा नरेन्द्र मोदीको कार्यक्रम यति भव्यसम्म सफल भयो, उनमा न कुनै विरोध थियो न सेक्युरिटी थ्रेट थियो। आफ्नो देशको प्रधानमन्त्री, आफ्नो देशको परराष्ट्र मन्त्री भलै एउटा पार्टीको होला, तर विदेशमा जाँदाखेरि एउटा चाहिँ देशको प्रतिनिधित्व गरेको हुन्छ। आफ्नो घरभित्र जति कल भए पनि बाहिर जाँदाखेरि एक किसिमले आफ्नै देशको हो भनेर अपनत्व गिरिन्छ, उनीहरूलाई रेस्पेक्ट गरिन्छ। तर यस्तो परिस्थिति छ नेपालमा, ऊ चाहे देशकै प्रतिनिधित्व गरोस् तर ऊ विरुद्ध आवाज उठाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय बेइज्जत भए पनि होस् भनेर नेपाली स्वयंहरूले त्यो किसिमले तयारी गरिरहेको छ। मतलब कि त्यो किसिमको एकदम वितृष्णा जागेको छ नेताहरूप्रति। नेताहरू कोही पनि सर्वप्रिय छैन, सबैलाई केही न केही सुरक्षा थ्रेटहरू छ। त्यही माथि पनि रबि लामिछानेमाथि आक्रमण गर्नुले चाहिँ के पार्यो त भन्दाखेरि अब देश विदेश बुझेका नेपालीहरू त खालि एमाले र काङ्ग्रेसको मात्र पक्ष त हुँदैनन्, उनीहरू फरक पार्टीका पनि हुन सक्छन्। या रबि लामिछाने जे होस् नयाँ वैकल्पिक पार्टी इमर्जिङ लिडरको एउटा भविष्य भएको इमर्जिङ लिडर हो, ऊ हाम्रो प्रतिनिधित्व गर्छ, हाम्रो रिप्रेजेन्टेटिभ गर्छ भनेर नै त एउटा सामान्य पत्रकारलाई 12-13 लाख मत दिएका हुन्। त्यही किसिमले अमेरिका लगायत विभिन्न देशहरूमा सपोर्ट गरिरहेका हुन्। अनि त्यही अवस्थामा चाहिँ यतातिर चाहिँ सङ्केत दिएर रबि लामिछानेलाई पक्राउ पुर्जी जारी गर्ने अनि उतातिर चाहिँ कार्यक्रम सफल गराउने त त्यो कुरा सम्भव भएन, त्यो कुरा चाहिँ भएन भनेर रासोपा या रबि लामिछानेको शुभचिन्तक या नयाँ वैकल्पिक पार्टीलाई सपोर्ट गर्ने मान्छेले पनि विरोध गर्न सक्ने थ्रेट भएको कारणले गर्दाखेरि आरजु राणाहरूले, प्रधानमन्त्री केपी शर्मा ओलीहरूले सर्वसाधारण जनतालाई भेट्न सकेनन्। कस्तो विडम्बना छ कि एउटा नेताले आफ्नो प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा जाँदा देशको बेइज्जती भए होस् हामी चाहिँ प्रतिरोध गर्छौँ, यो यसको विरुद्ध आवाज उठाउँछौँ भनेर मान्छेहरू उग्र भएको छ। विदेशमा बस्ने, अमेरिका जस्तो देशमा बस्ने मान्छेहरू भनेपछि राष्ट्र चाहिँ एउटा परिवर्तनको सङ्घारमा छ। कति किसिमको कुन लेभलको वितृष्णा, फ्रस्ट्रेसन छ नेताहरूलाई भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसमाथि यहाँ रबि लामिछानेको पक्राउ पर्नमा धेरै राजनीतिक कारणहरू छन्। यो सहकारीको विषय पीडित केन्द्रित भन्दा राजनीतिक केन्द्रित भएको कारणले राजनीतिकीकरण हुनाले यस्तो भएको छ। मैले दुई तिनवटा क्लुहरू भन्न सक्छु, जस्तै कि यो मेरो व्यक्तिगत धारणा हो, तपाईँहरू यसमा असहमत विमत हुन सक्नुहुन्छ है, यो क्लियर गरेँ। जस्तै कि शेरबहादुर देउवाको खरो विरोध गर्ने गगन थापा, गगन थापाले चाहिँ शेरबहादुर देउवासित गएर होइन त्यो भिडियो भयो भाइरल भएको थियो नि 2-3 दिन अगाडि, यस्तो हो अब हाम्रै शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने होइन, बाहिर जनताहरूको अगाडि चाहिँ या अब म हो प्रधानमन्त्री भन्ने, अनि त्यसपछि प्रमाण छ भन्ने, तर प्रमाण भेटिएन। अब नभेटिएपछि अब राजनीतिक जीवनमा त ठुलो धक्का पर्छ नि त, किन भन्दा यो नयाँ पार्टीको इभोल्युसनले पुरानो पार्टीमा राम्रै नेता भए पनि पुरानो पार्टीलाई नविश्वास, मैले पनि विश्वास गर्दिनँ, नयाँलाई नै मैले इमर्जिङ गर्छु, नयाँलाई नै मैले सपोर्ट गर्छु। अहिलेसम्म मैले वैकल्पिकलाई नै सपोर्ट गर्छु जतिसम्म यिनीहरू सुध्रेनन्, यिनीहरू सुध्रिने त कुनै आँटै छैन। अनि त्यो शरणमा गइसकेपछि रमेश लेखक, अब गृहमन्त्री रमेश लेखक छन्, नेपाली काङ्ग्रेसका छन्, जुन चाहिँ शेरबहादुर देउवाका हुन्। त्यसलाई अब शेरबहादुर देउवालाई खुसी बनाइसकेपछि गगन थापाले चाहिँ अब पक्राउ पर्ची यसो पक्राउ गरेर एक दुई दिन भने जेल हालेपछि चाहिँ केही न केही हुन्छ नि त। किन भन्दा त्यो प्रतिवेदनमा नै लेखिएको छ कि कारवाहीको सिफारिस हो, यतिलाई लगेर चाहिँ यो आधार बनाएर चाहिँ थुन्दिम, एउटा यो पक्ष भयो। अनि ओली जुन कम्युनिस्ट मूलधारका हुन्, त्यसको लागि चाहिँ के भयो भन्दाखेरि रवि लामिछानेको 7वटा सांसदहरू र 7वटा अन्य केन्द्रीय सदस्यहरू लगेर 14 जना चाहिँ जुन चीन भ्रमणको लागि गए, जुन चाहिँ चीन भनेको एउटा कम्युनिस्ट साम्राज्य हो। अब त्यो देशमा चाहिँ रवि लामिछानेको पार्टीहरूबाट नेतृत्व गरेर गइरहेको छ होइन। त्यहाँनिर चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विस्तार गर्नको लागि एउटा पहल कदमी भइरहेको छ। त्यो कुरा चाहिँ सायद केपी ओली कम्युनिस्ट भएको कारणले गर्दा ईर्ष्या पनि जागेको होला। त्यही किसिमले थुन्या थुन्दै भनेर एउटा ग्रिन सिग्नल दिएको पनि हुनसक्छ। किन भन्दा यहाँ ओलीको कुनै ठेगान छैन, भर छैन, एउटा यो पनि कारण हुनसक्छ है। अनि धेरै कारणहरू छन्। अब नयाँ पार्टी छ, नयाँ पार्टीहरूलाई यसलाई सिद्धाउन सक्ने हो भने हामीले चाहिँ केही कुरा अब खाइ खाइ आउँदै पाएकोमा चाहिँ भन्ने कुरा त रहिहाल्यो। त्यसमा पनि मिडिया ट्रायलहरू गर्ने, अनि अब उसलाई छविलाल जोशीलाई पक्राउ गरिसक्यो, अब रवि लामिछानेलाई किन पक्राउ नगर्ने, उनलाई पनि थुन्नुपर्छ कि छविलाललाई थुन नहुने थियो। यी मूल विषयहरूलाई राजनीतिकीकरण गरेर यो सब हडताल भइरहेको छ। यसको थप प्रतिशोध चाहिँ रासोपाले गरिसकेको छ। तर तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो देशमा एक किसिमको क्रान्ति अब चाहिएको छ। किन भन्दा युनाइटेड नेसन अमेरिका जस्तो ठाउँमा आफ्नो देशको प्रधानमन्त्री जाँदा पनि मान्छेहरूले चाहिँ विरोध गर्ने, नचलाउने, अब विरोध गरिदिने, कमसेकम आफ्नै देशको मान्छे हो, इज्जत हुन्छ भनेर पनि त्यो किसिमको सोचिन्छ हामीले आम नागरिकले। तर अब यसले अति गरौँ, इनफ is enough, अब रातो झन्डा देखाएर या कालो झन्डा देखाएर या जुत्ता प्रहार गरेर अब प्रतिकार गर्ने, देशबाट प्रतिकार, विदेशबाट पनि प्रतिकार गर्ने भन्ने जुन किसिमको एकदम थटहरू डेभलप भइरहेको छ, यसले के देखाउँछ भन्दा अब आउने 84 सालको चुनाव डेन्जर छ। त्यसको लागि चाहिँ रवि लामिछानेले जुन वैकल्पिक पार्टीको सङ्घार लिएको छ उसलाई सिद्धाउन पाए या सकाउन पाए केही हुन्थ्यो, या अनेक केसहरू लगाइदिए, सभापतिले नै ढालिदिए त त्यहाँनिर अब आन्तरिक पार्टीहरूको विवाद भएको कारणले गर्दाखेरि यस्तो हुन्छ अनि राजसभा आफैमा सिद्धिन्छ, त्यो किसिमले हामीले खाइपाई आएकोमा चाहिँ गर्न पाइन्छ भन्ने सोच पनि छ। धेरै कुराहरू छन् यहाँ। यी फ्याक्टरहरूले रवि लामिछानेलाई यस्तो इम्प्याक्ट पारेको छ। म के सोच्छु भन्दा यिनीहरूले देश बनाइदिएको भए रवि लामिछाने राजनीतिमा आउनुपर्ने थिएन, या हामीले यसरी यिनीहरूको विरुद्धमा आवाज पनि बोल्नुपर्ने थिएन। नबनाइदिएको कारणले गर्दाखेरि एउटा सामान्य पत्रकार हो, त्यो पत्रकारलाई त्यो लेभलको बिलिभ गरे, त्यही लेभलका 21 जना सांसदहरूलाई जिताइदिए। रवि लामिछाने मात्र होइन क्या, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, यी पार्टीहरूले 14 लाख, कसैले 4 लाख, कसैले 5 लाख गरेर 20-25 लाख मत त पाएका छन् त। त्यो फ्रेस क्यान्डिडेटको मत पाएका छन्, न्युट्रल क्यान्डिडेटको भोट उनीहरूले पाएका छन्। यसले रिभोल्युसन क्रान्ति खोजिरहेको छ, त्यो क्रान्तिलाई डिसमिस पार्न, बिचमा रोक्न खोज्ने हो भने यो जुन यो लेभलको क्रान्ति भइरहेको छ त्यो सडकमा आउन सक्छ, त्यो फरक तवरबाट देखिन सक्छ। किन भन्दा मान्छे सन्तुष्ट छैन। नत्र यो दुई तिहाईको बहुमतको सरकारको उद्देश्य के हुनुपर्ने थियो, के को भइरहेको छ? 65 करोड भनिरहेका छन्, त्यो आफूले लिएको होइन, कार्यालयमा आइसकेपछि खर्च गरियो। अब कानुनी तर्कहरू जसरी नै सुन गैर कानुनी छ भने सुन पसलले किन्न पाइन्छ त भन्ने तर्कहरू पनि छ। अब कम्पनीमा आएको एमडी भइसकेपछि चेक नकाटेर के काट्ने हो त भन्ने कुराहरू पनि छ। यो कुरा यसलाई यति धेरै राजनीतिकीकरण गरियो, त्यसको कारणले गर्दाखेरि यो वितरणा भएको छ। रवि लामिछाने यसको चक्रव्यूहमा फसिरहेका छन्। जान अन्जानमा उनले एउटा लिडरसिप लिएर आएका छन्, एउटा इमर्जिङ लिडर के गर्छु भनेर आएका हुन् नि त। नत्र खाइआए तल राखेको तलब उनले अझैसम्म काम गरेको भए सायद त्यो प्रोग्राम अझ राम्रो पनि चल्थ्यो होला। धेरै कानुनी बाटाहरू होलान्, कसैलाई रवि लामिछाने मन नपर्न सक्छ, ठिक छ, उनीहरूको आफ्नो कुरा हो, आफ्नो चोइसको कुरा हो, सबैलाई सबै मनपर्छ भन्ने होइन, कसैलाई मन नपर्न सक्छ। तर एकचोटि सोच्ने बेला होइन भने 40-45 वर्षसम्म, 70 वर्षसम्म शासन सञ्चालन गरे, एउटा अब पत्रकारको लागि त्यत्रो मत दिन्छन् भने केही त सोच्नु भयो नि त, यो मत त्यतिकै त आएको होइन नि। मान्छेहरूले नयाँ वैकल्पिक पार्टीलाई सपोर्ट दिइरहेका छन्। किन बालेन शाहको एउटा पोस्टमा चाहिँ 1 मिनटमा 10,000, 20,000, 1 घन्टामा 1 लाख रियाक्ट आउँछ? त्यो कुरा मान्छेहरूले के खोजिरहेका छन् त्यतातर्फ ध्यान छैन।
सरकारको। एउटा सरकार प्रमुख भएर मेयरसँग लडिरहने अनि आफ्नो पार्टीका पुरै सांसद चाहिँ उठ्छन्, जबकि त्यो प्रतिवेदनले चाहिँ कारबाहीको मात्र सिफारिस गरेको भन्ने आधारमा चाहिँ जेल खोज्न खोज्ने, पुरै यो यस्तो किसिमले चलिरहेको छ। अब यहाँनिर चाहिँ यसले चाहिँ केही कुरा सङ्केत गरिरहेको छ, एउटा रिभोल्युसन आउँछ कि भन्ने कुराको आशा पनि छ। हेरौँ, यो अब राजनीति हो, यसमा टिप्पा टिप्पणीहरू गलत साबितहरू हुँदै जान्छन् कि भएका भन्दा नसोचेका अनएक्सपेक्टेड चिजहरू हुन्छन्। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पक्रेर जेलमा चाहिँ लैजान्छ जस्तो लागिरहेको छ। अब यसको लागि थप प्रतिरोध के गर्छन् होइन, यो कुरा चाहिँ मैले चाहिँ आज सामान्य एउटा नागरिकको हिसाबले यो दृष्टिकोण राखिरहेको छु। तर म नयाँलाई चाहिँ सपोर्ट गर्छु, वैकल्पिक पार्टीहरूलाई चाहिँ सपोर्ट गर्छु। पुरानालेबाट सम्भव नभएपछि नयाँ चाहियो नि त। 60 सालमा म जन्मेको एउटा त्यत्रो जनआन्दोलन भयो, माओवादीले अवसर पाएको थियो, विकास गर्नु पर्थ्यो, माओवादीले गरेन। संविधान बन्यो, संविधानको लागू भएर संविधान कार्यान्वयन गरिसकेपछि मात्र थाहा हुन्छ नि त संविधानको कहाँनिर के संशोधन गर्नुपर्ने छ। अस्वाभाविक रूपले संविधान संशोधन गर्ने भनेर अहिलेको गठबन्धन बन्यो। यो गठबन्धन बन्दाखेरि भ्रष्टाचारका काण्डहरूदेखि छोपछोप भएको भन्ने सबैलाई थाहा नै छ, जगजाहेरै छ। अब संविधान संशोधनको स पनि उच्चारण गर्न सकिरहेको छैनन्, किन के संशोधन गर्ने भन्ने विषयवस्तु नै थाहा छैन। किन भन्दा यिनीहरूले संविधान कार्यान्वयन गर्नै खोजेका छैनन्, कार्यान्वयन गर्न नै खोजेनन्। यिनीहरू त त्यही संविधानमा भएका लुप होलहरूलाई प्रयोग गर्ने, खाने, आफ्नाहरूलाई पाल्ने पोस्ने तर्फ लागेको कारणले गर्दाखेरि यस्तो भएको हो। तर रबि लामिछानेलाई